हेलो नमस्ते, सधैँ फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छ। आजको भिडियोमा कालिबन GK3 tenant pod चाहिँ लिएर आएको छु। यहाँ बटन देखिन्छ र यसमा माथिपट्टिमा चाहिँ GK3 tenant भनेर आएको छ। यो चाहिँ कालिबन भइहाल्यो र यसको पछाडिको भागमा पनि यो ग्लास दिएको छ, टेनेन्ट लेखेको छ। चार्ज गर्दाखेरि यहाँनिर चाहिँ लिड ग्लो गर्छ। यो लुकिङ पनि राम्रो दिएको छ यसमा। ब्याकमा पनि यो लाइट चाहिँ देखिन्छ यसमा। अगाडि यो पावर बटनमा लाइट, यो लिड राखिकन लाइट देखिने बनाएको छ। लुकिङ राम्रो छ। GK3 tenant पडलाई चाहिँ कसरी डिसेम्बल गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको हुँ र यो भिडियोमा डिसेम्बल गर्न जाँदैछौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। जुन आज चाहिँ मैले यो टेनेन्ट GK3 पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ र यो भिडियोमा डिसेम्बल गर्न जाँदैछौँ। र त्योभन्दा पहिला चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। अब यसलाई डिसेम्बल गर्नुपर्ने हुन्छ। बटन छ र यो ब्याक साइडमा ग्लास दिएको छ र यहाँ चाहिँ लिड बढिरहेको छ भने फर्स्ट चाहिँ हामीले यो ग्लासलाई रिमुभ गरेर हेर्नु पऱ्यो र अरू त कतै पनि यस्तो चाहिँ स्क्रु त कतै पनि छैन। र यस्तै अर्को टेनेन्टमा चाहिँ सिधा यहाँबाट रिमुभ गर्दाखेरि हुन्थ्यो भने यहाँ लिड बल्ने भएको कारणले चाहिँ यसमा चाहिँ केही न केही हुनुपर्छ। पहिला सुरु यसलाई रिमुभ गरेर हेरौँ। थोरै हिट दिइसकेपछि रिमुभ गर्न पनि सजिलो हुन्छ। ब्लेड लिएको छौँ। काम गर्दा चाहिँ हामीले जहिले पनि ग्लोभ्स लाउनु पर्ने हुन्छ, ह्यान्डलाई चाहिँ सेफ्टी राख्नुपर्ने हुन्छ। यहाँ साइडबाट यसो छिनौँ, यो हिटले गर्दा पनि रिमुभ हुन्छ। ग्लु रिमुभ लिक्विड हाल्दा पनि हुन्छ यसमा। यहाँबाट छिनौँ, त्यसपछि अलिकति रिमुभ भयो। रिमुभ भएपछि यसलाई काट्दैछौँ। ग्लु रिमुभ 530 फेल्कन यो जुन टाँसेको ग्लुलाई चाहिँ यसले इजी तालले रिमुभ गर्छ। यसलाई साइडमा राखौँ। यो निकाल्यौँ हामीले। बटन पनि दिएको छ, यो बटनले यहाँ अड्किन सक्छ, त्यही भएर यो बटनलाई पनि रिमुभ गरौँ। यो म लिएको छु। लिक्विड राखेपछि ग्लुलाई छोडेर आउँछ, त्यसपछि यो बाहिर निक्लिन्छ। ए यस्तो खालको रहेछ यो रबर पनि राखेको रहेछ। यो यसरी निकाल्यौँ र यसमा चाहिँ अन अफ बटन चाहिँ हामी भित्र देख्छौँ र यो साइडमा चाहिँ यो जुन लेखेको चाहिँ यो राखेको रहेछ, टेनेन्ट लेखेको, यसमा चाहिँ लिड बल्ने भइहाल्यो, यो अन अफ भइहाल्यो। अब यसलाई रिमुभ गर्नलाई साइडमा यसरी भित्र छिराएर तानो है, माथि आयो, साइडबाट यसो ठेलौँ। यहाँ साइडबाट छेल्दा बाहिर रिमुभ हुन्छ, यसरी बाहिर रिमुभ भयो। प्रेस गरेर बाहिर तान्दाखेरि चाहिँ यसको जुन यो नब हुन्छ, यो अन अफको नब, यो ब्रोकन हुन्छ। यहाँ तलसम्म छुने हो, यो तान्दाखेरि चाहिँ यहाँनिर होल्ड हुनसक्छ, रिमुभ गर्नुपर्छ। यो अन अफको बटन यहाँनिर राखेको छ, यो पप सेन्सरको लागि यो भइहाल्यो। लिक्विड टर्नै छ यसमा, वासरलाई नै हामीले बाहिर निकाल्यौँ। टु पिन यो जुन यहाँ सोल्डिङ भएको छ र 1 2 3 यो प्लसमा छ यो स्क्रु, पहिला यसलाई रिमुभ गर्नु पऱ्यो र 3 स्क्रु रिमुभ गरेपछि यो बोर्ड पनि बाहिर रिमुभ हुन्छ। यो टाइप सीको चार्जिङ पोर्ट यहाँनिर छ भने अन अफ स्विच यसमा दिएको छ। यो 4 साइडमा चाहिँ यो लिड दिएको छ, यही लिड चाहिँ राउन्ड टाइपमा चाहिँ यो बाहिर देखिनले डिजाइनको लागि राखेको रहेछ। यो लिड यो चाहिँ 4 लिड यहाँ दिएको छ। यो चाहिँ पप सेन्सर, यसलाई एयर फ्लो सेन्सर पनि भनिन्छ। यही प्रब्लमले चाहिँ यो रिपेयरको लागि आएको र फर्स्ट चाहिँ यसलाई चाहिँ कसरी डिसेम्बल गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको। यो भिडियोमा डिसेम्बल गर्दैछु भन्नाले यो खोलेर हेर्दैछु। यहाँबाट रिमुभ गऱ्यौँ। यसमा ब्याट्री चाहिँ अलिकति बिग साइजमा दिएको छ। ब्याट्रीको यो मोडल पनि देख्छौँ, 122047, 1000 मिली एम्पियर, 3.7 भोल्ट, 3.7 WH र ब्याट्री अरूभन्दा अलिकति बिग साइजमा दिएको छ। लिडको लागि दिएको यो कनेक्टर भइहाल्यो। वायर छ, यो चाहिँ भित्र भाइब्रेसनको लागि राखेको हो। यो जुन पछाडिको भागमा चाहिँ यो जुन ग्लास राखेको छ यसलाई चाहिँ केयरफुल भएर चाहिँ रिमुभ गर्नु पर्यो। त्यसपछि यो बटनलाई रिमुभ गर्नुपर्ने हुन्छ र त्यसपछि इजी तालले निक्लिन्छ। अथवा यो बटनलाई रिमुभ नगरिकन तान्दाखेरि चाहिँ यो जुन नब हुन्छ अन अफ गर्ने, यो नब ब्रोकन हुनसक्छ। त्यही भएर केयरफुल्ली चाहिँ यसलाई रिमुभ गरिकन यसलाई बाहिर रिमुभ गर्नुपर्ने हुन्छ। आजको भिडियोमा GK3 पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ र यो भिडियोमा डिसेम्बल पनि गऱ्यौँ भन्दै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई मनपर्छ प्लिज कमेन्ट पनि गरिदिनु होला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। आज चाहिँ मैले यो क्यालिबन GK3 10N पडलाई कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ र यो भिडियोमा डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।